भारतमा भएको घटनाहरूलाई लिएर हामीलाई त्यो चिजले पनि एकदम कस्तो पुरानो हाम्रै देशमा घटिरहेको घटनाहरूसँग ट्रमाटाइज गराइदिरहेको हुन्छ, हामीलाई कस्तो त्यो एन्जाइटी दिइरहेको हुन्छ। सो
यो महिला हिंसा, रेप दिनका दिन बढिरहेको छ। सो यो इस्युमा हामीले के गर्नुपर्छ भन्ने नै हाम्रो यो फिल्मको मेन मोटिभ थियो र होपफुली यो मुभीबाट हामीले त्यो दर्शक माझ, हजुरहरूको माझ ल्याउन सक्छौँ।
तर पनि बोल्नु त पर्छ, हामी कलाकार भएको हिसाबले हामी अब त्यही चरित्रमा, अब डिरेक्टरले लेखेको भिजनमा त्यसरी काम गरेर बोल्ने कोसिस गरेको छौँ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
सर्वप्रथम त यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो रिपोर्टर साथीभाइहरू, मेरो फ्रेन्ड्स, फ्यामिली, हाम्रो फिल्मबाट आइदिनु भएको सबैजनालाई पनि धेरै धेरै धन्यवाद। फर्स्टमा चाहिँ अफकोर्स हाम्रो बाँसुरी फिल्म्स रामबाबु दाई धेरै धेरै धन्यवाद हामीसँग जोडिदिनु भएकोमा। आज हामी यो ट्रेलर रिलिजसम्म आइपुगेको छौँ फाइनली। अनि हामीलाई धेरै मेहनत लाग्यो फिल्म बनाउनुको लागि। एक त देवी महिला मा बेस्ड फिल्म नेपालमा भर्खर भर्खरै आइँदैछ र यो बनाउन एकदमै च्यालेन्जिङ हुँदो रहेछ। मैले त्यो सुटिङको टाइममा यो फिल्मको म पनि एज अ को प्रड्युसर हुनाको हुनाले धेरै च्यालेन्जेसहरू मैले भोगेँ र आज यहाँ आइपुगेर यो ट्रेलर रिलिजमा सबैजना देख्दाखेरि चाहिँ एउटा एचिभमेन्ट जस्तो फिल भइरहेछ मलाई। र आज ट्रेलर पनि हेर्नुभयो, I hope तपाईँहरूलाई अलिकति भए पनि यो ट्रेलर हेरेर हुन्छ नि, के गर्नुपर्छ यो इस्युमा, यो महिला हिंसा, रेप दिनका दिन बढिरहेको छ। सो यो इस्युमा हामीले के गर्नुपर्छ भन्ने नै हाम्रो यो फिल्मको मेन मोटिभ थियो र होपफुली यो मुभीबाट हामीले त्यो दर्शक माझ, हजुरहरूको माझ ल्याउन सक्छौँ होला। र फिल्म चाहिँ हाम्रो सेप्टेम्बर 6 भदौ 21 गते तिजको बेलामा रिलिज हुँदैछ र तिजमा हामी महिलाहरूको चाड हो र यो महिलाहरूको चाडमा हामी रमाइलो पनि गरौँ होइन, साथीभाइहरूसँग नाचौँ गाउँ, तर एट the same time हामी सबैजना मिलेर महिला हिंसामाथि के बोलौँ, आफ्नो आवाज उठाउँ भन्न चाहन्छु। Thank you so much.
Thank you. सफलताको धेरै धेरै शुभकामना देवी शिल्पालाई। अब नाजिरका कुरा।
सबैजनालाई नमस्कार, आइदिनु भयो। अनि रामबाबु गुरुङ दाई, बाँसुरी फिल्म्स परिवार सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यो फिल्म निकै नै गाह्रो भइरहेको थियो बिचमा, अनि हामीलाई साथ सपोर्ट गरेर आज यहाँ हलसम्म आएर ट्रेलर रिलिज गर्नेसम्म बनाइदिइसक्नुभयो। अब मुभी आउँदैछ भदौको 21 गते, सेप्टेम्बर 6मा। अनि त्यो इस्यु यत्तिकै गाह्रो छ होइन। अब त्यहाँ अघि बसेर कुरा गरिरहँदाखेरि हाम्रो पत्रकार साथीहरूले चाहिँ यो चिजले कस्तो गाह्रो गर्छ है भनेर भन्दै हुनुहुन्थ्यो। अनि तर पनि बोल्नु त पर्छ, हामी कलाकार भएको हिसाबले हामी अब त्यही चरित्रमा, अब डिरेक्टरले लेखेको भिजनमा त्यसरी काम गरेर बोल्ने कोसिस गरेको छौँ। हामीलाई तपाईँहरू सबैजनाको साथको एकदम खाँचो छ, हामीलाई साथ दिनुहोला। अब यत्तिकै नै त्यही हामी अहिलेकै परिप्रेक्ष्यमा हेर्ने हो भने पनि कति धेरै शिल्पाजीले भन्नुभएको जस्तो एकदमै धेरै केसेसहरू छ होइन। हिजो अस्ति मात्रै छिमेकी देश भारतमा भएको घटनाहरूलाई लिएर हामीलाई त्यो चिजले पनि एकदम कस्तो पुरानो हाम्रै देशमा घटिरहेको घटनाहरूसँग ट्रमाटाइज गराइदिरहेको हुन्छ, हामीलाई कस्तो त्यो एन्जाइटी दिइरहेको हुन्छ। So I think like Devi मुभीले चाहिँ हामी सबैजनालाई त्यो भनौँ न आर्टको हिसाबले चाहिँ बोल्ने वातावरण बनाइदियोस् अनि सबैजनाले चाहिँ यो चिजमाथि चाहिँ त्यो एकदम दह्रो भएर चाहिँ के के भन्ने अवसर जुटाइदियोस्। अनि अघि दाइले दिनुभएको आशीर्वाद जस्तै एउटा नारा जस्तै भइदियोस् हाम्रो फिल्म, अनि सबैजनाले हेरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
धेरै।